सबैलाई गुड मर्निङ, नमस्ते अनि जय मसीह छ है साथीभाइ हो। अनि मेरो चाहिँ अब डेली सर्भिसको काम चाहिँ सुरु भयो। यस्तै छ है पारा साथी हो, पुरा हुन आँट्यो है, पुरा हुन आँट्यो। 10वटाको लागि हो, 10वटा बाख्रा छ, त्यसले चाहिँ निकै खान्छ। लु त अब चाहिँ यसमा हाल्नुपर्छ साथी हो। अब चाहिँ यहाँनिर यो एकछिन यस्तो छ है। अब यसलाई चाहिँ अहिले नुन आटा पानी सब मलेर दिनुपर्छ, नत्र भने 10वटालाई अगाउँदैन। यो भाँडा सानो भयो। घरमा बसेपछि चाहिँ काम चाहिँ यही हो। स्कुलमा पढ्दाखेरि साह्रो सब्जेक्ट म्याथमेटिक्स लागेको जस्तै घरमा बस्दा काम चाहिँ मलाई साह्रो चाहिँ यही लाग्छ। यो चाहिँ अहिले टक्कै 12 बजी दिनुपर्छ। यसलाई चाहिँ थिचिराख्नुपर्छ। अहिले फेरि यो कुखुराले ल्याङफ्याङ बनाउँछ। चारो त काटिसक्यो, अब फेरि यहाँ अलिकति भाँडा थुप्रिरहेको छ साथी हो। अब यति भाँडा थुप्रिरहेको छ, यो भाँडा त अलिकति चटक्कै टल्काइ राखिदिनुपर्छ। धोएर चाहिँ यहाँ हालिदिनुपर्छ, सफा गरेर चाहिँ यहाँ हाल्नुपर्छ। अब लु त साथी हो, म चाहिँ अब यी अर्कोपट्टि लागिहालेको, अर्को सब्जेक्टपट्टि लागिहालेको। अब यति भाँडा पनि धोएन भने त अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ अब धोइदिइहालेको। आमा पनि अब ड्युटी जानु भएको छ, घरमा चाहिँ अब एक्लै मै छु, त्यही भएर चाहिँ यसो भ्लग बनाउँदै काम पनि भइरहेको छ। यो चाहिँ अब आमाहरू, मिसेसहरू, नानीहरू सबै गएपछि चाहिँ अब यो चाहिँ मेरोमा आइपुगेको यो जिम्मा हो। अनि यसलाई चाहिँ मैले मनबाट खुसी भएर गर्नुपर्छ। खुसी भएर गरेको काम चाहिँ जहिले पनि सक्सेस हुन्छ भन्छ। यति चाहिँ छ, अब यति त धोइहाल्नुपर्छ। अब यो भाँडा धोइसकेर फेरि पनि घाँस काट्नुपट्टि लागिहाल्नुपर्छ। अब दिन हेर्दा पानी आउला जस्तो पनि छ, घाम लाग्ला जस्तो पनि छ। काममै काम, जबसम्म सास छ तबसम्म आस छ भनेको जस्तै, जबसम्म सास छ तबसम्म घाँस छ भनेको जस्तै हो यो चाहिँ मेरो चाहिँ। लु भाँडा पनि टिलिक्क भयो। यसलाई चाहिँ यसरी राख्नुपर्छ, फेरि बिल्लिन्छ साबुन, महँगो भइसकेको छ साबुनहरू पनि। लु त साथीभाइ हो, अब घाँसपट्टि लागिहाल्नु पऱ्यो। म चाहिँ भाँडा मोल्ने काम चाहिँ सक्यो। अब चाहिँ डोकोको खेला आयो साथी।
अब चाहिँ यसको सबै ठिकठाक चेक गर्नु पर्यो नि फेरि हो। घाँसमा जाँदा लाउने चप्ली चाहिँ यस्तो भइरहेको छ साथी हो। अब यसलाई अलिक मेन्टेन गरेर चाहिँ लाएर जानुपर्छ। यसले पनि निकै साथ दियो मलाई साथी हो। खपिरहेको छ 70 रुपियाँको चप्ली। जङ्गल जाँदा चाहिँ अब यही हो। अब यसलाई यसरी बाँध्नुपर्छ कि, यसरी बाँध्यो, यसलाई यहाँ छिराउनुपर्छ हो। ए अब यो लाएर चाहिँ केटा जङ्गलमा फेरि। ए दामी भयो त हो। अब यो चाहिँ खोलिराख्नुपर्छ। अब यो लाएर दामी भएको त अन्त। ल सबै रेडी भयो। अब चाहिँ लागेको म। ल त साथी हो, केटा चाहिँ अब लागेको जङ्गल तल बडी घरबाट ओह्रालो झर्दैछु। अब चैत वैशाखमा घाँसहरू यो समयमा पाउनु चाहिँ अलिक साह्रै पर्छ। यता उता खोज खाज छैन, सिला साङ्लो गरेर ल्याउनु पर्छ है साथी हो। घाँसै नकाटी पसिनासरी भइसक्यो। अब यहाँनिर यसो उखाल पाखाल छोडेको पडेको सबै लानुपर्छ। डोको चाहिँ अब यहीँ। अब चाहिँ घाँस चाहिँ एक एकवटा भए पनि काट्नुपर्छ। यस्तो छ, गोडाइ छ, बारी गोडाइ हुने रहेछ अब चाहिँ घाँस कटाइ चाहिँ। यो घाँस चाहिँ दामी खान्छ है। यो चाहिँ हामीले मासु खाएको जस्तै हो बाख्राको लागि चाहिँ यो घाँस चाहिँ। यो भर्खर पलाउँदो रहेछ, एकदम टेस्टी घाँस। यस्तो दामी छ नि त घाँस चाहिँ। यो अलिक छोटै छ, भर्खर भर्खर पौला हाल्दैछ। तर के गर्नु अब यस्तो तल आएपछि त लानै पर्यो। यो जङ्गलमा घाँस काट्नु भनेको चाहिँ बजार गएको जस्तै हो है साथी हाम्रो चाहिँ। यत्रो टाढो जङ्गल आएर राम्रो घाँसहरू ल्याएन भन्छ नि, बजार गएर पनि केही नल्याएको भने जस्तै हो यो। अब छानेर भए पनि राम्रै लानुपर्छ घाँस। 11 बज्नु आँटेछ, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। उफ मारे है गरमले मारे। लु त साथी अब चाहिँ लाग्दिने। बाटो छ यस्तो अप्ठ्यारो, अनि घाँस बोकाइ छ यता यस्तो छ नि त हौ साथी हो। भोक लाग्यो, तिर्खा लाग्यो। बडी घर चाहिँ काटेँ भर्खर। ए आइपुग्यो आइपुग्यो। अब चाहिँ अघिको चारो दिइहाल्नु पर्यो। ल है मजाले खाऊ। अब आजको काम पनि प्राय प्राय सकियो साथी हो। अनि तपाईँहरूसँग फेरि पनि भोलि यसरी नै भेट्नेछु। सबैलाई टेक केयर,